नमस्कार, म प्रकाश विष्ट। म हाल त्रिवि अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति विभागको एमफिल पिएचडीको दोस्रो सेमेस्टरको विद्यार्थी। अहिले तत्कालै सार्वजनिक गरेको मानविकी तथा सामाजिक शास्त्र संकायको पहिलो सेमेस्टरको नतिजामा मैले 4 जिपिए जुन चाहिँ विभागमै चाहिँ मेरो प्रथम नतिजा हो। त्यो नतिजा आउँदै गर्दा चाहिँ यो नतिजा आउनका पछाडि यो नतिजा कसरी आयो भन्ने विषयमा थोरै कुरा गर्दाखेरि मैले चाहिँ खास मेरो आफ्नो व्यक्तिगत विश्वास चाहिँ के हो भने प्रक्रिया ठिक गर्ने, त्यसपछि नतिजा चाहिँ आफसे आफ परिणाम चाहिँ त्यसपछि आफै आउँछ भन्ने विश्वास हो। त्यही सन्दर्भमा प्रक्रिया के के हुन् त भन्ने कुरामा अलिकति चर्चा गरौँ। पहिलो कुरा त अध्ययन गर्ने सन्दर्भमा यो लेभलमा विश्वविद्यालयको शिक्षा अथवा विश्वविद्यालयको शिक्षा लिइरहँदाखेरि यो चाहिँ खास गरी जस्तो बाहिर पनि हामीले कुरा गर्छौँ, यो चाहिँ एक खालको लग्जरी गुड हो, लग्जरी गुड हो युनिभर्सिटी भन्छ। भन्नुको मतलब के हो भने मान्छे प्यासनेटली त्यो ठाउँमा जान्छ भन्ने बुझाइ हुन्छ। भनेपछि मेरो पनि आफ्नो प्यासनको कारणले मेरो आफ्नो अध्ययनको क्षेत्र चाहिँ यो हो है, मैले चाहिँ यहाँ चाहिँ राम्रो गर्न सक्छु भन्ने कुराको कन्फिडेन्स प्राथमिक कुरा त्यो हुन्छ जस्तो मलाई लाग्छ। किन विषय चयनको सन्दर्भमा अब म सायद फिजिक्सतिर जान्थेँ भने यति राम्रो गर्न सक्दिन्थेँ होला, अथवा अन्य विषयतिर जान्थेँ भने यस्तो गर्नु, मेरो चाहिँ स्किल चाहिँ यहीँ ठिक छ है भन्ने मेरो आफ्नो चाहिँ ओरिएन्टेसन यो ठिक छ भन्ने विषयले मलाई त्यतातिर तानेको हो। त्यसपछि हामीले दुई तिनवटा अरू कुराहरू महत्त्वपूर्ण हुन्छन्। पहिलो त कक्षा नै हो। विश्वविद्यालय शिक्षामा कक्षा अनिवार्य हुन्छ। क्लासमा चाहिँ ध्यानपूर्वक ट्युटरले अथवा प्रोफेसरहरूले चाहिँ पढाएको विषयहरूलाई ध्यानपूर्वक चाहिँ हामीले चाहिँ त्यसलाई लिन सक्यौँ भने, त्यसलाई एब्जर्ब गर्न सक्यौँ भने त्यसले पछि रिफ्लेक्सन्स चाहिँ परीक्षाहरूमा पनि हुन्छन्। र अर्को चाहिँ निरन्तरता जस्तो पनि मलाई लाग्छ। निरन्तर अध्ययन, निरन्तर परीक्षाको अघिल्लो दिन अथवा एक हप्ता अगाडि प्यानिक हुने भन्दा पनि आफ्नो सिलेबस बेस्ड भएर एक्जाम ओरिएन्टेड भएर निरन्तर हामीले अभ्यास गऱ्यौँ भने त्यसले पनि परिणाम ल्याउँछ। त्यो पनि मेरो चाहिँ परिणामको एउटा चाहिँ सूत्र त्यो पनि हो जस्तो लाग्छ। र सँगसँगै के हो भने आफूले पढेको विषयहरूलाई चाहिँ प्र्याक्टिकल्ली कहाँ कहाँ चाहिँ हामीले चाहिँ त्यसलाई उपयोग गर्न सकिरहेका छौँ भन्ने सन्दर्भमा म आफू पनि चाहिँ कूटनीतिशास्त्रसँग सम्बन्धित रहेर म अहिले चाहिँ नेकपा एमालेको विदेश विभागमा काम गरिरहेको छु। त्यसपछि नेकपा एमालेको थिङ्क ट्याङ्कमा पनि काम गरिरहेको छु। विद्यार्थी सङ्गठनमा पनि यस्तै खालको जिम्मेवारीहरू मलाई प्रदान गरिएको छ। म आफू एउटा थिङ्क ट्याङ्क पनि रन गर्छु आफै। भनेपछि आफ्नो अध्ययनको क्षेत्र के हो र त्यसको प्र्याक्टिकल एस्पेक्टहरू कहाँनिर चाहिँ यी विषयहरू ठोकिन्छ त यो विषय भन्ने कुरा चाहिँ व्यवहारिक तहमा चाहिँ कार्यान्वयनको चरणमा आफैले लिएर जान कति सकिन्छ त्यहाँसम्म पुर्याएको कारणले पनि यो परिणाम आएको हो कि जस्तो मलाई लाग्छ। र अन्तिममा एक्जाम भने चाहिँ अलिक टेक्निकल एस्पेक्ट पनि हो। फेरि परीक्षा भनेको चाहिँ तपाईँको टाइम म्यानेजमेन्टको कुरा हो, सिलेबस प्रष्ट बुझ्ने कुरा हो, शिक्षकले चाहिँ कस्तो कुराहरूलाई चाहिँ अङ्क दिनुहुन्छ, अथवा अहिले त फेरि सजिलो पनि छ, म अलि इन्टरनेट बढी एक्सप्लोर पनि गर्छु, मेरो विषय पनि त्यस्तो भएको भएर भनेपछि यी यावत सबै अवयवलाई जोड्दै जाँदाखेरि चाहिँ सायद यो परिणाम आएको हो कि जस्तो मलाई लाग्दछ।
के तपाई लोक सेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी एचडी क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
मैले अघि पनि भने जस्तो पढाइ भन्ने कुरा चाहिँ कसैले तपाईँलाई जबरजस्ती त्यसमा चाहिँ अथोरिटी दिएर अथवा गर्ने विषय होइन रहेछ। पढ्ने कुरा भनेको चाहिँ आफैभित्रबाट मैले चाहिँ यो यसमा चाहिँ राम्रो गर्न सक्छु, पढ्ने कल्चर चाहिँ आफैभित्रबाटै आउँदो रहेछ, आफूभित्रबाटै प्रस्फुटन हुने रहेछ। त्यही हो, मैले स्कुल लेभलमा म ठिकठाक विद्यार्थी थिएँ। त्यस पछाडि मेरो ग्राफ चाहिँ अलिकति युनिभर्सिटीतिर प्लस टूबाट युनिभर्सिटीतिर जाँदै गर्दाखेरि अलिकति बढेको अनुभव गर्छु। त्यसको अर्थ के हो भने पढाइलाई चाहिँ मैले चाहिँ अलिकति चाहिँ यो चाहिँ मेरो पढाइ नै क्षेत्र हो, एकाडेमिया नै मेरो क्षेत्र हो भन्ने कुरा आफैमा कन्फिडेन्स, विश्वास, त्यो आत्मविश्वास सँगसँगै मैले त्यसबाट चाहिँ केही न केही एक्सेल गर्न सक्छु, गर्नुपर्छ भन्ने जुन एउटा उत्कण्ठा, व्यक्तिगत उत्कण्ठा थियो, ती कुराहरू सबैको संयोजन नै हो जस्तो मैले मान्छु। जस्तो समयको विषय चाहिँ त्यो चाहिँ एक्सक्युज लिने विषय हो जस्तो मात्रै मलाई लाग्छ। समय भन्ने कुरा चाहिँ सबैसँग 24 आवर्स टाइम हुन्छ, त्यसभित्र व्यवस्थापन गर्ने कुरा हो। एकदमै धेरै इन्गेजमेन्ट भएको मान्छेमध्ये म आफै पनि पर्छु। त्यस कारणले मेरो दिनचर्या कस्तो छ भन्नेमा जाउँ न, र चाहिँ त्यसले चाहिँ अलिकति कसरी अध्ययन गरेँ भन्ने कुरा हो। मेरो दिनचर्या।
भनेको नर्मली म 4 बजी बिहान चाहिँ उठिसकेको हुन्छु, 4 4:30। त्यसपछि एकचोटि मर्निङ वाक गएर आएर त्यस पछाडि 1-2 घन्टा चाहिँ आफ्नो विषयसँग सम्बन्धित पत्र पत्रिका हेर्ने अथवा अपडेट लिने भन्ने कुरा भयो। त्यसपछि दिनभरि प्रायः जसो इन्गेज नै होइन्छ। त्यसपछि बेलुका म घर पुगिसके पछाडि चाहिँ मेरो चाहिँ आफ्नो लागि समय भनेर म इन्टायरली ग्याजेट्सहरूबाट मोबाइलहरूलाई चाहिँ बन्द गरेर त्यस पछाडि म 2-3 घन्टा चाहिँ आफ्नो समय त्यतातिर खर्चिन्छु। र पढ्दै गर्दाखेरि म कक्षामा ध्यान दिने, क्लासमा टिचरहरूले भनेको कुराहरू चाहिँ अध्ययन गर्ने, त्यस पछाडि यो विषयसँग सम्बन्धित रहेर अरू एक्स्ट्रा बुक्सहरू के के छ अभाइलेबल त्यो कुरा भोलि त्यो फेरि चाहिँ परीक्षामा पनि त्यसलाई रिफ्लेक्ट उदाहरण दिएर होस् वा केही गरेर त्यसलाई रिफ्लेक्ट गर्ने र परीक्षाको समयमा अलिक बढी चाहिँ हप्ता 10 दिन 15 दिन चाहिँ सबै इन्गेजमेन्टहरू छोडेर म चाहिँ यसैमा 10-15 दिन चाहिँ लागेको कारण मेरो चाहिँ त्यो खालको दिनचर्या भनौँ या यो खालको ओरिएन्टेसन थियो र यसैबाट चाहिँ परिणाम आएको हो कि जस्तो मलाई लाग्छ। मैले अघि पनि बताइहालेँ तपाईँलाई, व्यस्तता भन्ने कुरा चाहिँ सायद एक्सक्युज मात्रै हो जस्तो मलाई लाग्छ एउटा विद्यार्थीको जीवनमा। हामी पढ्छु भनेर विश्वविद्यालय गइसकिसके पछाडि त्यो विषयसँग सम्बन्धित भएर त्यहाँ त मैले पढिरहेको विषयमा लगभग 100-150 जना विद्यार्थीहरूले आवेदन हालेर त्यस पछाडि चाहिँ त्यसभित्रबाट 35 जना सेलेक्ट गरेर अनि त्यस पछाडि मात्रै पढ्न पाएको हुन्छ। भनेपछि पहिला नै एउटा लेयर अफ स्टुडेन्ट्स त क्लियर भइसकेको हुन्छ र त्यसभित्र पनि अब म पढ्छु भन्ने चाहिँ उद्देश्य लिएर गइसके पछाडि समय भ्याइनँ अथवा मैले गर्दिनँ गर्न सकिनँ भन्ने कुरा चाहिँ सायद त्यो चाहिँ एक्सक्युज माग्ने कुरा मात्रै होला। हामीले अध्ययन गरेको विषयलाई निरन्तर त्यसको अभ्यास, कक्षामा ओरिएन्टेड, सिलेबस बेस्ड, एक्जामको टेक्निकलिटीसँग अभ्यस्त र क्लासमा दिएका, जस्तो अहिले विश्वविद्यालयको सेमेस्टर सिस्टममा के छ भने 60-40 को चाहिँ अङ्क भार छ, 40 चाहिँ तपाईँको आन्तरिक मूल्याङ्कन हुन्छ, त्यो आन्तरिक मूल्याङ्कनमा एटेन्डेन्स आउँछ, तपाईँलाई शिक्षकले दिनुभएका चाहिँ असाइनमेन्टहरू आउँछन्, टर्म पेपरहरू आउँछन्, तपाईँले प्रस्तुतिकरण गर्नुपर्छ, प्रेजेन्टेसन दिनुपर्छ। त्यो कुरामा पनि निरन्तर लागिसके पछाडि लगभग लगभग सिलेबससँग चाहिँ हामी अभ्यस्त भइसकेका हुन्छौँ। र एक्जामको सन्दर्भमा हाम्रो बुझाइ कस्तो छ भने हामी चाहिँ अलिक सिलेबस बेस्ड भएर नपढ्ने खालको त्यो लेभलमा गइसकेपछि गर्छौँ। तर के हो भने विश्व के बुझ्नु पर्यो भने विश्वविद्यालयले एउटा सिलेबस निर्माण गर्न अथवा चाहिँ रिसोर्सेस खर्च गरेको हुन्छ, फ्रम ह्युमन रिसोर्सेस टु चाहिँ फिनेन्सियल रिसोर्सेस, त्यो सिलेबसलाई रेस्पेक्ट गर्दै अध्ययन गर्नु पर्यो। र एक्जामको टेक्निकल एस्पेक्टमा चाहिँ पुराना प्रश्नहरू कस्तो खालका आउँदो रहेछन् त्यो कुराहरू हेर्नु पर्यो, शिक्षकहरूसँग नियमित संवादमा हुने, त्यो विषय आफूले पढेको विषयसँग चाहिँ अधिकतम लाइब्रेरीदेखि त्यो लिभरेज हुन्छ नि, युनिभर्सिटी पढ्ने विद्यार्थीलाई त लाइब्रेरी जाने लिभरेज हुन्छ, त्यस पछाडि रिसर्च पेपरहरू अध्ययन गर्ने चाहिँ त्यो चाहिँ अनलाइन एक्सेस जस्तो जेस्टर भनौँ त्यो एउटा रिसर्च पेपरहरू एक्सेस गर्ने एउटा प्लेटफर्म हो। यस्ता खालका लिभरेजहरूलाई चाहिँ अधिकतम उपयोग गर्ने, त्यो गर्दाखेरि चाहिँ हामी सायद प्रक्रिया यो हो, यो प्रक्रिया चाहिँ मै ठिक गऱ्यौँ भने परिणाम स्वतः आउँछ कि भन्ने मेरो चाहिँ बुझाइ हो। पहिलो कुरा चाहिँ विद्यार्थीहरूले के बुझ्नु पर्यो भने परिणाम भनेको चाहिँ सेकेन्ड्री कुरा हो, मैले अघि पनि भने प्रक्रिया ठिक गर्नु पर्यो। भनेपछि हामीले के विचार गर्नुपर्छ भने परिणाममा भन्दाखेरि पनि आफ्नो नियन्त्रणमा भएको विषय के हो। हाम्रो नियन्त्रणमा भएको विषय भनेको मेहनत हो। हामीले आफ्नो नियन्त्रणमा भएको कुरालाई ठिक गऱ्यौँ भने हाम्रो नियन्त्रणमा जे कुरा हुँदैन अथवा परिणाम जे हुन्छ त्यो परिणाम पनि ठिकठाक आउँछ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो। भनेपछि हाम्रो कन्ट्रोलमा भएको कुराप्रति हामी सन्तुष्ट भयौँ भने त्यो हाम्रो कन्ट्रोलमा नभएको कुराहरू नतिजा आउँदै गर्दाखेरि अलिक अङ्क कम आउने जस्तो भयो भने पनि चाहिँ हामी त्यसबाट सेटिस्फाइड हुन्छौँ, एउटा कुरा भयो। र अर्को कुरा के हो भने जीवनमा चाहिँ जीवनको सफलता भनौँ, सफलता आफैमा एकदम भेग कुरा हो, तर जीवनमा प्राप्त हुने सफलताहरू भनेको चाहिँ के हो भने त्यसका चाहिँ एकदम धेरै आवश्यक शर्तहरू हुन्छन्, एउटै मात्रै शर्त पूर्ण शर्त हुँदैन, त्यसको नेसेसरी कन्डिसन र सफिसियन्ट कन्डिसन भनेर हामीले बुझौँ। नेसेसरी कन्डिसन के हो भने जीवनका सफलताहरू अलिकति अङ्क राम्रो आयो भने भोलि इन्टरनेसनली एक्सप्लोर गर्न सक्ने कुराहरू होला, त्यसले एउटा चाहिँ सामाजिक छवि, सार्वजनिक छवि निर्माण गर्ने कुरा पनि होला। भोलि तपाईँ काहीँ चाहिँ आफ्नो करियरमा मानौ युनिभर्सिटीको चाहिँ लेक्चररमा फाइट गर्ने होला, अथवा चाहिँ तपाईँ ब्युरोक्रेसीमा अथवा अन्त फाइट गर्ने कुरामा तपाईँलाई त्यसले थोरै बुस्टअप त गर्ला, तर त्यो नै पूर्ण शर्त होइन, त्यो चाहिँ एक खालको नेसेसरी कन्डिसन मात्रै हो जुन सफिसियन्ट कन्डिसन होइन। तपाईँको मेरो बुझाइ के रह्यो भने तपाईँले आफूले प्राप्त गरेको ग्रेड चाहिँ तपाईँको आफ्नो क्यारेक्टरसँग, तपाईँले आफ्नो जीवनको आदर्शसँग जोड्न सक्नुभयो भने मात्रै त्यसले चाहिँ फुल्ली परिणाम ल्याउँछ। न कि तपाईँले आजै चाहिँ अङ्क आउने कम आउने बित्तिकै हामीले स्कुल लेभलमा जुन ढिट भएर पढ्दाखेरि चाहिँ एकदमै 80-90% ल्याउने विद्यार्थीहरू पनि अहिले पछिल्लो समय चाहिँ आफ्नो करियरमा राम्रो गर्न नसकेको, अथवा एभरेज 60-65% एसएलसीमा ल्याइरहेको विद्यार्थी, ठिकठाक मानिएको विद्यार्थी अहिले चाहिँ एकदमै राम्रो चाहिँ एक्सल गरिरहेको भने चाहिँ केही केही सफलताहरू चाहिँ धेरै संयोगहरूबाट पनि प्राप्त हुन्छन्। अरू संयोगहरूको संयोजन राम्रो ढङ्गले गर्न सकियो भने अथवा अरू आफ्नो नियन्त्रणमा भएका विषयहरूलाई राम्रो ढङ्गले उपयोग गर्न सकियो भने चाहिँ एउटा होलिस्टिक डेभलपमेन्ट एउटा विद्यार्थीको हुन्छ भन्ने बुझाइबाट मैले आम विद्यार्थीहरूलाई चाहिँ मेरो चाहिँ सुझाव भनौँ अथवा मेरो आफ्नो चाहिँ फिलोसफी के हो भने चाहिँ ग्रेडहरू मात्र सबै कुरा होइनन्। तपाईँले ग्रेडलाई चाहिँ तपाईँको मैले अघि भने चाहिँ जीवनको आदर्शसँग कति जोड्न सक्नुहुन्छ अथवा तपाईँले जीवनमा कति ढाल्न सक्नुहुन्छ, तपाईँले चाहिँ सामाजिक परिवेशसँग कति ढाल्न सक्नुहुन्छ, अझ ग्लोबल परिवेशसँग कति ढाल्न सक्नुहुन्छ, त्यसले निर्धारण गर्छ, न कि चाहिँ एउटा ग्रेडले मात्रै। प्रक्रियाको विषयमा चाहिँ प्रक्रिया भनेको के हो भने प्रोसेस भनौँ। प्रोसेसभित्र धेरै कुराहरू मिक्सड अप भएर आउँछन्। जस्तो पहिलो प्राथमिक कुरा के हो भने हामी के पढ्दैछौँ भन्ने कुराको चाहिँ फुल्ली अन्डरस्ट्यान्डिङ पनि एउटा प्रक्रियाभित्र पर्छ। हामीले पढिरहेको विषयको अन्डरस्ट्यान्डिङ भइसके पछाडि त्यो एउटा प्रक्रियाभित्रको कुरा भयो। त्यसपछि विश्वविद्यालयमा पढाउने शिक्षक अथवा प्रोफेसरहरूले, अध्यापकहरूले दिएको विषयहरूमा चाहिँ त्यसैमा केन्द्रित भएर पढ्ने पनि होला। अहिले अब ग्याजेट्सको विषयहरू छ, ग्याजेट्स अहिले एक खालको कम्पल्सन भएको छ अथवा ग्याजेट्स चाहिँ डिस्ट्र्याक्सन भन्छ, तर त्यसलाई त्यो कम्पल्सनले चाहिँ मान्छेलाई प्रब्लम गरिरहेको। ग्याजेट्सको राम्रो उपयोग गरियो भने हामी अनलाइन लाइब्रेरीदेखि लिएर सबै कुराहरू एक्सप्लोर गर्न सक्छौँ। घर बसी बसी हामी चाहिँ ठुल्ठुला विश्वका नम्बर 1 चाहिँ भनौँ न हार्वर्डदेखि लिएर अक्सफोर्ड युनिभर्सिटीहरूसम्मका रिसर्च पेपरहरू, विभिन्न थिङ्क ट्याङ्कका रिसर्च पेपरहरू हामीले चाहिँ यहीँ बसी बसी अध्ययन गर्न सक्छौँ। चाहिँ प्लेटफर्महरूको, लाइब्रेरीको एक्सेसको सन्दर्भमा यी सबै कुराहरूको एभाइलेबिलिटीलाई अलिकति व्यवस्थापन गर्ने, समयको व्यवस्थापन होला, एक्जामको टेक्निकलिटीलाई व्यवस्थापन, एक्जामभित्रका प्रश्नहरू चाहिँ लाई चाहिँ कति कति समय खर्चेर त्यो चाहिँ फुल्ली चाहिँ 100 मार्क्सलाई चाहिँ एटेन्ड गर्ने कुराहरू, कति समयदेखि चाहिँ यसलाई अध्ययन गर्ने, निरन्तरता, यी यावत विषयहरू चाहिँ जोडिएर आउने विषयलाई नै मैले प्रक्रिया भनेको हुँ। त्यसलाई चाहिँ मैले प्रक्रियाको रूपमा लिएको छु। विद्यालय शिक्षादेखि नै विद्यार्थीहरूले आफूलाई कसरी प्रिपेयर गर्ने भन्ने कुरा चाहिँ अलिक भेग हुन्छ कि जस्तो मलाई लाग्छ। तर फेरि पनि के हो भने त्यो त्यहीँको सिड भनौँ न, त्यहीँको त्यो विद्यालय शिक्षामै राम्रो गरेको विद्यार्थी त्यो बीजले अथवा त्यो बिउले भनौँ न जुन स्पार्क छ, त्यो उसको इन्ट्युसन छ, त्यसले नै उसलाई विश्वविद्यालय शिक्षासम्म डोर्याउँछ। भन्नुको मतलब के हो भने हामीले विद्यालय शिक्षामा अध्ययन गर्दै गर्दा हाम्रो बेसलाई चाहिँ अलि राम्रो बनाउनुपर्छ, त्यहाँभन्दा बढी धेरै सोच्नुपर्छ जस्तो मलाई लाग्दैन। बेस भन्नाले बेसिकली अहिले चलिरहेको कुरा के हो भने एउटा भाषामाथिको पकड होला। तपाईँ अङ्ग्रेजी भाषामाथिको अहिले अलिक बढी नलेज चाहिँ वेस्टतिरै भएको कारणले गर्दाखेरि त्यो अङ्ग्रेजी भाषाको प्रयोग अथवा अङ्ग्रेजी भाषामाथिको पकड एउटा राम्रो होला, आफ्नै भाषा नेपाली भाषाको पकडको विषय होला, अथवा तपाईँ अरू जुन जुन भाषाहरूमाथि चाहिँ तपाईँ अध्ययन गर्न खोज्दै हुनुहुन्छ त्यो भाषामाथिको पकड चाहिँ अलि राम्रो बनाएर लिएर जाने एउटा। त्यस पछाडि ल्याङ्ग्वेजमाथि पकड भइसके पछाडि हामीलाई चाहिने अर्को भनेको म्याथमेटिक्स, साइन्सका विषयहरू हुन्, जुन चाहिँ त्यसको बेसको आधारमा हामी भोलि माथि एक्सेल गर्न सक्छौँ। चाहिँ हामीले त्यो आधारभूत त्यो प्लेटफर्ममै चाहिँ बेसमै चाहिँ ठिक गऱ्यौँ भने माथिको शिक्षा चाहिँ राम्रो हुनसक्छ। र हामीलाई अहिले के छ भने हामीलाई लिभरेज के छ भने पहिलाको पिँढीलाई भन्दा अहिलेको पिँढीलाई एउटा सजिलो के छ भने हामीसँग इजिली इन्टरनेट हामी एक्सप्लोर गर्न सक्छौँ, हामीले अध्ययन गर्न सक्ने क्षेत्रहरू हामी प्रोभाबिलिटी त्यहीँबाट चाहिँ हामीले हेर्न पनि सक्छौँ। र अर्को के हो भने हाम्रो अब नेपालको कन्टेक्स्टमा अहिले हामी 2-3 पुस्ताको साक्षर, 3-4 पुस्ताको साक्षरतामा गइसकेको हुनाले अघिल्लो पिँढीले कसरी पढ्यो भन्ने कुरा पनि एक खालको त्यो एक्सपिरियन्स पनि हामीले चाहिँ ती अध्ययन गरिरहेका चाहिँ अग्रजहरूसँग बसेर अलिकति छलफल गऱ्यौँ, हामीले के गर्दा ठिक होला, मलाई चाहिँ यो कुरा ठिक लाग्छ, यो ठिक हो या बेठिक हो, यो खालको अलिकति एक्सपिरियन्स सेयरिङ जस्तो खालको कुराहरूमा चाहिँ हामीले जोड गऱ्यौँ भने हामीले कहाँ जाने भन्ने कुराहरू टेन्टेटिभली केही न केही हामीलाई स्पार्क त्यहाँबाट आउँछ मलाई जस्तो लाग्छ। र अब आफ्नो व्यक्तिगत करियरको सन्दर्भमा कुरा गर्ने भने यो विषय अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति भनेको चाहिँ यो बहुआयामिक विषय हो। यसभित्र तपाईँले बेसिकल्ली मान्छेहरू कहाँ कहाँ जान्छन् भन्ने कुरा गरौँ। यो अध्ययन गरिसकेपछि एउटा तपाईँलाई प्रिपेरेसन चाहिँ के हो भने नेपाल सरकारको MOFA, ministry of foreign affairs भनौँ या संसारभरि जहाँसुकै मिनिस्ट्री अफ फरेन अफेयर्स संसारभरि सभरेन कन्ट्रीमा जहाँ पनि छ भने चाहिँ मिनिस्ट्री अफ फरेन अफेयर्समा चाहिँ यसको एप्लिकेसन चाहिँ अलिक बढी हुन्छ। त्यस पछाडि तपाईँले जर्नलिजममा पनि यसको एप्लिकेसन्स हुन्छ, त्यस पछाडि पढाउने कुरामा पनि विश्वविद्यालयले नै एब्जर्ब गर्छ, थिङ्क ट्याङ्कमा पनि गर्छ। र मैले आफूले चाहिँ यसलाई चाहिँ आफू पोलिटिकल पार्टीको क्याडर र आफू चाहिँ नेकपा एमालेको विदेश विभागमा र त्यसैको थिङ्क ट्याङ्कमा काम गरिरहेको, बुद्धिजीवी परिषदसँग पनि जोडिएर काम गरिरहेको, युनियनसँग जोडिरहेको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ मेरो क्षेत्र चाहिँ पोलिटिक्समा चाहिँ एकाडेमिया र पोलिटिक्स, एकाडेमिया र पोलिसी, यो दुईवटा कुरालाई चाहिँ मेल गराउन सक्छु कि भन्ने कन्फिडेन्सले म चाहिँ यहाँनिर जान खोजेको छु। र यसमा चाहिँ स्योर सर्ट तपाईँ मास्टर एमबिए गर्नुभयो अथवा बिबिए गर्नुभयो अथवा बिएचएम गर्नुभयो, यस्तो खालको टेक्निकल इन्जिनियरिङ विषय गर्नुभयो र तपाईँलाई थपक्कै यो क्षेत्रमा चाहिँ जागिर पाइन्छ, जागिर दिन्छ कसैले भन्ने खालको चाहिँ यो विषय होइन। यो चाहिँ आफैले एक्सप्लोर गर्ने कुरा हो। क्षेत्रहरू चाहिँ मोरओभर मैले अघि भनेका यी क्षेत्रहरू मिनिस्ट्री, त्यस पछाडि पोलिटिक्स, त्यस पछाडि फ्रिल्यान्सिङ, थिङ्क ट्याङ्क, जर्नलिजम हो, यस्तो खालको क्षेत्रहरू चाहिँ यसका एरियाजहरू चाहिँ यो एरियाजहरू हुन्।